अब रविबार विस्तारमा। निर्वाचन आयोगले यसपटक मतपेटिका सङ्कलनको समय घटाउने र मतदानकै दिन बेलुकादेखि मतगणना सुरु गर्ने योजना बनाएको छ। मतदाताको प्रतीक्षाको समय छुट्याउन आयोगले यस्तो रणनीति लिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले मतदान सम्पन्न भए लगत्तै छिटोभन्दा छिटो नतिजा सार्वजनिक गर्ने तयारी तीव्र पारेको उहाँले बताउनु भएको छ। जल तथा मौसम विज्ञान विभागले बताएअनुसार मतदानको दिन देशभर मौसम सफा रहने निर्वाचन आयोगले जानकारी दिएको छ। चुनावको दिन मौसमले कस्तो प्रभाव पार्छ भन्ने आम चासोका बीच निर्वाचन आयोगले जल तथा मौसम विज्ञान विभागसँग निरन्तर समन्वय गरिरहेको शुक्रबार आयोगमा आयोजित पत्रकार सम्मेलनका क्रममा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनु भएको हो। विभागका महानिर्देशकसँगको छलफलपछि आयोगले मतदानको दिन फागुन 21 गते देशभर मौसम सफा रहने बताएको छ। चुनाव प्रचार प्रसारका क्रममा प्रवाह हुने भ्रामक सूचनामध्ये 54% डिपफेक र एआई जेनेरेटेड रहेको पाइएको छ। निर्वाचन आयोगको नियमित पत्रकार सम्मेलनका क्रममा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले यो जानकारी दिनुभएको हो। उहाँका अनुसार आयोगले सामाजिक सञ्जाल कम्पनीहरूसँग मिलेर यस्ता सामग्री नियन्त्रण गर्न इलेक्सन डेस्क स्थापना गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आसन्न प्रतिनिधि सभा निर्वाचनको तयारी र शान्ति सुरक्षाका बारेमा जानकारी लिन विभिन्न जिल्लाका मतदान स्थलको स्थलगत निरीक्षण तथा अनुगमन गर्नुभएको छ। उहाँसँग कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहित उच्च पदाधिकारीको सहभागिता थियो। उक्त टोलीले निर्वाचन सुरक्षाबारे विभिन्न जिल्लाका जिल्ला सुरक्षा समिति, जिल्ला स्थित प्रमुख राजनीतिक दल, प्रमुख मतदान अधिकृत तथा अन्य सरोकार भएका निकायका प्रतिनिधिसँग छलफल र अन्तर्क्रिया गरेको हो। चुनाव नजिकै जाँदा गण्डकी रोचक प्रदेशमध्ये एक बनेको छ। यो प्रदेशका 11 जिल्लामा 18 निर्वाचन क्षेत्र र झन्डै 18,70,000 मतदाता छन्। यसैको चुनावी नतिजाको प्रवृत्ति, मतदाताको मनोविज्ञान, दलहरूको वर्तमान रणनीति र समुदायगत प्रभाव हेर्दा यस पटकको चुनाव त्रिकोणात्मक र अनिश्चित देखिन्छ। 3 वर्षअघि भएको 2079 सालको चुनावमा समानुपातिकतर्फ नेकपा एमाले गण्डकीमा सबैभन्दा ठूलो दल बन्यो, तर प्रत्यक्षमा मात्र 5 सिट जित्यो। नेपाली काङ्ग्रेस लोकप्रिय मतका साथ दोस्रो भयो, तर 9 सिट जित्न सफल भयो। त्यो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदय भयो। प्रत्यक्ष सिट नजिते पनि समानुपातिकबाट रासोपा गण्डकीमा तेस्रो शक्ति बन्यो। यो परिणाम क्रस भोटिङको स्पष्ट सङ्केत थियो। प्रदेशमा अरू दललाई मत दिएका मतदाताले सङ्घमा रासोपालाई रोजेका थिए। यसले के देखाउँछ भने गण्डकीका मतदाता पार्टीभन्दा माथि उठेर निर्णय लिन सक्दछन्। गण्डकीका मतदाताका पनि पहिलेको सरकारप्रतिको असन्तोष, रोजगारी अभाव, वैदेशिक पलायन, सहरी अव्यवस्था र ग्रामीण पूर्वाधारको ढिलाइ मुख्य मुद्दा छन्। सहरी क्षेत्र विशेषतः पोखरा केन्द्रित कास्कीमा सुशासन र पारदर्शिताको माग बलियो छ, जुन रासोपाको एजेन्डासँग मेल खान्छ। तर ग्रामीण भेग स्याङ्जा, लमजुङ, पर्वत, बागलुङ, गोरखा लगायतका परम्परागत दलहरूको सङ्गठनात्मक जग बलियो छ। त्यसैले नयाँ लहर पूर्ण रूपमा ग्रामीण क्षेत्रमा रूपान्तरण हुन्छ भन्ने निश्चित छैन। मतदाताको मुड परिवर्तन चाहिन्छ, तर स्थिरता पनि चाहिन्छ भन्ने दोहोरो मनोविज्ञानमा देखिन्छ। प्रतिनिधि सभा सदस्य चुनावको सम्मुखमा परेको फागु पर्व यसपालि सार्वजनिक स्थलमा भिडभाड हुने गरी खेल्न नपाइने भएको छ। निर्वाचनको सुरक्षा संवेदनशीलता र आचार संहिताका कारण सडक तथा सार्वजनिक भिड जम्मा हुने गरी कुनै पनि मेला, साङ्गीतिक कार्यक्रम नगर्न जिल्ला प्रशासन कार्यालय कास्कीले सार्वजनिक रूपमा सूचना जारी गरेको छ। तिर्न बाँकी सरकारी ऋण 28.5 खर्ब नाघेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले प्रकाशित गरेको गएको माघ मसान्तसम्मको सार्वजनिक ऋणको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको सुरुमा 26 खर्ब 74 अर्ब 4 करोड रहेकोमा माघ मसान्तसम्ममा 1 खर्ब 84 अर्ब 93 करोड थप वृद्धि भई कुल सार्वजनिक ऋण दायित्व 28 खर्ब 58 अर्ब 97 करोड रुपैयाँ पुगेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय स्वाधीनता र जनताको आत्मसम्मान पार्टीको मुख्य उद्देश्य रहेको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी ललितपुर क्षेत्र नम्बर 1 द्वारा आयोजित अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा उहाँले मुलुकमा विद्यमान सङ्कट समाधान गरी देश विकास र जनतालाई समृद्ध बनाउने संकल्प पार्टीले लिएको बताउनु भएको छ।
तनहुँको दमौलीमा रासोपा सभापति रवि लामिछानेलाई कुलमानका उज्यालो नेपाल पार्टीका कार्यकर्ताले कालो झण्डा देखाएका छन्। रविसँगै रासोपा उपसभापति तथा तनहुँ 1 का उम्मेद्वार डाक्टर सोडिम वाग्लेलाई उनीहरूले विरोध प्रदर्शन गर्दै कालो झण्डा देखाएका हुन्। प्रहरीले छेकिएको कारण रवि र सोडिम सरासर कार्यक्रम स्थलतर्फ लाग्नुभएको थियो। दमौलीका रासोपाको कार्यक्रम भने शान्तिपूर्ण रह्यो। लामिछाने चुनावी सभाका लागि दमौली जानुभएको थियो। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले आज काठमाडौँको खुला मञ्चमा उज्यालो प्रतिबद्धता सभा आयोजना गर्नुभएको छ। पार्टीले काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै निर्वाचन लक्षित प्रतिबद्धता सभा गर्न लागि जानकारी दिएको हो। अब मौसम। हाल नेपालमा उपल्लो वायुमण्डलमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। हाल कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागमा साधारणतया बादल लागेको छ। देशका बाँकी हिमाली तथा पहाडी भूभागमा आंशिक बादल लागेको छ। तराई भूभागमा मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार आज दिउँसो तराई भूभागका केही स्थानमा बिहान हुस्सु रहनेछ। कोशी प्रदेशका हिमाली तथा पहाडी भूभागसहित बाँकी हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ भने पहाडी भूभागमा आंशिक बादल लाग्नेछ। तराई भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जानकारी दिएको छ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली भूभागका थोरै स्थानमा तथा बाँकी प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका समेत एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार राति तराई भूभागका थोरै स्थानहरूमा तुवालो रहनेछ। कोशी र गण्डकी प्रदेशका हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागसहित बाँकी हिमाली भूभागमा आंशिक बादल लाग्नेछ र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। रविबारमा अब स्थानीय खबरको पालो। जुम्लाको सिंजा गाउँपालिकामा निर्माणाधीन भवनको चौथो तलाबाट खस्दा एक कामदारको मृत्यु भएको छ। बुधबार फर्मा खोल्ने क्रममा लडेर गम्भीर घाइते हुनुभएका दैलेखको गुराँस गाउँपालिका 3 निवासी 42 वर्षीय खीरबहादुर शाहीको उपचारका लागि लैजाँदै गर्दा बाटोमै ज्यान गएको हो। जुम्लामा लागु औषध ब्राउन सुगर मुद्दामा फरार रहेका एक प्रतिवादीलाई जुम्ला प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाद्वारा जारी प्रेस विज्ञप्ति अनुसार फागुन 13 गते अपराह्न 4 बजे फरार प्रतिवादीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी नायब उपरीक्षक डीएसपी रबिन बाबु रेग्मीले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार लागु औषध ब्राउन सुगर सम्बन्धी मुद्दामा संलग्न भई अदालतको फैसला पश्चात फरार रहेका चन्द्रनाथ नगरपालिका वडा नम्बर 10 का प्रेम बुढालाई खोज तलास गर्दा पक्राउ गरिएको रेग्मीले बताउनु भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनाव निर्वाचन नजिकै जाँदा जुम्लाका मतदातामा उत्साह, चासो र आतुरता उल्लेख्य रूपमा बढेको छ। विशेष गरी जिल्लाको पूर्वी क्षेत्रमा पर्ने गुठीश्वर गाउँपालिका 1 गढी गाउँ र 2 गुठी गाउँका मतदाता मतदानका लागि मानसिक रूपमा तयार भइसकेका छन्। गाउँघरमा चुनावी बहस, उम्मेद्वारको मूल्याङ्कन र भविष्यको अपेक्षाबारे छलफल तीव्र बनेको छ। जुम्लामा चुनाव नजिकै गर्दा एकपछि अर्को राजनीतिक दलले शक्ति प्रदर्शन गरेका छन्। सिजा क्षेत्र केन्द्रीय दलहरूले शक्ति प्रदर्शन गरिरहेका छन्। बिहिबार नेपाली कम्युनिस्ट पार्टीले कनका सुन्दरीको गोठीजुलामा बजारमा शक्ति प्रदर्शन गरेको छ। नेपाली सेनाले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सुरक्षालाई उच्च प्राथमिकतामा राख्दै शङ्कास्पद वस्तुबाट उत्पन्न हुन सक्ने जोखिम, विस्फोटक पदार्थ सम्बन्धी सम्भावित खतरा तथा स्थानीय तहमा आवश्यक विपद प्रतिकार्य क्षमताको सुदृढीकरणका लागि बहुआयामिक तयारी अघि बढाएको छ। जुम्लाकोटका अर्को प्रसङ्ग। जुम्लाको तातोपानी गाउँपालिका 6 स्थित हियाँ खोलामा रहेको कालिका आधारभूत विद्यालयका विद्यार्थीहरूलाई जुम्लाको पातरासी गाउँपालिकाका युवा समाजसेवी अमर विष्टले शैक्षिक सामग्री वितरण गर्नुभएको छ। अब कर्णाली प्रदेश खबर। सुरुमा रुकुम पश्चिमको प्रसङ्ग। उज्यालो नेपाल पार्टीका तर्फबाट रुकुम पश्चिममा उम्मेद्वार बनेका नरेन्द्र केसीले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका उम्मेद्वार जनार्दन शर्मालाई समर्थन गर्दै आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको छ। कालीकोटको प्रसङ्ग। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई स्वच्छ, निष्पक्ष, पारदर्शी र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्ने उद्देश्यले जिल्ला प्रशासन कार्यालय कालीकोटले पेट्रोलियम पदार्थको खुला बिक्री वितरणमा रोक लगाएको छ। कालीकोटको अर्को प्रसङ्ग। कालीकोटमा रिमोटली पोइन्टेड एयरक्राफ्ट RPA र ड्रोन क्यामेरा उडाउन 3 दिनका लागि प्रतिबन्ध लगाइएको छ। यही फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गरेर निर्वाचनभन्दा 3 दिन अघिदेखि निर्वाचन सम्पन्न नहुँदासम्मका लागि RPA र ड्रोन उडाउन प्रतिबन्ध लगाउने निर्णय जिल्ला सुरक्षा समितिले गरेको हो। सल्यानको प्रसङ्ग। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सन्दर्भमा सल्यानमा लागू गरिएको निर्वाचन आचार संहिता उल्लङ्घनका 28वटा उजुरी दर्ता भएका।